तपाई गर्नुहोस् प्रश्न, हामी गर्छौं पुरा। यो हो जानकारीमूलक कार्यक्रम यौनका कुरा। नमस्कार, सदा जस्तै आज पनि यौनका कुरा कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौं। कार्यक्रम सञ्चालिका म मुना दाहाल। यौनका कुरा कार्यक्रम हामी हरेक शनिबार राति 9 बजेदेखि 10 बजेसम्म लिएर आउने गर्दछौँ ग्लोवल टेलिभिजन मार्फत। र यस कार्यक्रममा हामी यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित रहेर हामी कुराकानी गर्ने गर्दछौँ। तपाईँले राख्नुभएका जिज्ञासा, तपाईँले राख्नुभएका प्रश्नहरूलाई चाहिँ हामीले विशेषज्ञ मार्फत यो कार्यक्रममा चाहिँ राख्दै आएका छौँ र तपाईँले राख्नुभएका जिज्ञासाहरूलाई हामीले विशेषज्ञ मार्फत चाहिँ सल्लाह सुझाव पनि दिँदै आइरहेका छौँ। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकले। र यो नेपालकै पहिलो क्लिनिक हो जसले यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित चाहिँ सम्पूर्ण उपचार प्रदान गर्दै आइरहेको छ। यहाँ विशेषज्ञ चिकित्सकहरूबाट चाहिँ गोप्य तथा सुरक्षित परामर्श दिनुका साथै उपचार चाहिँ दिने गरिन्छ र त्यसको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। 0153 25 553 टेलिफोन नम्बर रहेको छ भनेदेखि मोबाइल नम्बर रहेको छ 98 41 49 11 86, 98 41 49 11 86 यो मोबाइल नम्बर रहेको छ। त्यसैगरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराही रहेको छ, जहाँ चाहिँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित का साथै नसा तथा हाडजोर्नीसँग सम्बन्धित पनि उपचार गरिँदै आएको छ। अझ आयुर्वेदिक पद्धतिबाट चाहिँ उपचार गर्ने गरिन्छ। यो धुम्बाराहीमा रहेको छ र सम्पर्कको लागि तपाईँले 01 43 79 096 र मोबाइल नम्बर रहेको छ 98 013 89 580, मोबाइल नम्बर 98 013 89 580 रहेको छ भनेदेखि Nepal Institute of Human Sexuality नेपालकै पहिलो पटक यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी क्र्यास कोर्स तथा प्रमाणपत्र स्तरीय अध्ययन का कार्यक्रमहरू चाहिँ यसले सञ्चालन गर्दै आइरहेको छ। यसको बारेमा विस्तृत जानकारीको लागि चाहिँ तपाईँले www.niohs.edu.np login गरेर चाहिँ यसको बारेमा विस्तृत जानकारी चाहिँ लिन सक्नुहुनेछ। यौन स्वास्थ्यबारे अझै पनि हामी खुलेर कुरा गर्न हिचकिचाहट मान्छौँ, अझै पनि धक मान्छौँ, लाज मान्छौँ, तर यिनै समस्याहरू बीच हामी त्यसै बसिरहेका हुन्छौँ। तपाईँ पनि त्यस्तै समस्यामा पर्नुभएको छ, तपाईँलाई पनि केही जिज्ञासा छ भनेदेखि चाहिँ तपाईँले तपाईँका जिज्ञासा, प्रश्न र तपाईँका समस्याहरू चाहिँ हामीलाई लेखेर पठाउनु भयो भनेदेखि तपाईँका समस्याहरूलाई हामी विशेषज्ञ मार्फत चाहिँ तपाईँलाई परामर्श दिनेछौँ, सल्लाह सुझाव पनि दिनेछौँ। र तपाईँले हामीलाई ग्लोवल टेलिभिजनका साथै युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। यौनका कुरा युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसै गरी टिकटकमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। त्यसै गरी फेसवुक पेजमा पनि तपाईँले हामीलाई फलो गरेर अगाडिका कार्यक्रमहरू चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र तपाईँका पनि केही जिज्ञासाहरू, प्रश्नहरू छन् भनेदेखि तपाईँले कार्यक्रम युट्युबबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ या फेसबुकबाट हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले त्यही कमेन्ट बक्समा गएर तपाईँका जिज्ञासा समस्याहरूलाई पनि त्यहाँ राख्नुभयो भनेदेखि चाहिँ आगामी हप्ताका कार्यक्रमहरूमा हामी तपाईँका प्रश्न समस्याहरूलाई चाहिँ समावेश गर्दै जानेछौँ। सदा जस्तै आज पनि हामीसँग कार्यक्रममा विशेषज्ञ उपस्थित रहनु भएको छ। कार्यक्रममा हामी उहाँलाई स्वागत गरौँ। आज हामीसँग हुनुहुन्छ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित लामो समयदेखि काम गर्दै आउनुभएका डाक्टर हुनुहुन्छ बद्रीप्रसाद भट्टराई हुनुहुन्छ। डाक्टर साहब नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। अच्छा, आरामै छु।
अनि दिनचर्या कसरी बित्दैछ डाक्टर साहबको?
त्यही हो, यस्तै यौनसँग सम्बन्धित समस्याबाट पीडित, यस समस्याले चाहिँ शारीरिक रूपमा र मनोवैज्ञानिक रूपमा समेत पीडित व्यक्तिहरूकै सेवामा बितिराखेको छ।
जस्तो मैले अगाडि नै एउटा प्रश्न राखेँ, जस्तो हामीले चाहिँ अन्य उपचार गर्नको लागि हामी हस्पिटलसम्म पुग्छौँ होइन, तर यो समस्याको लागि चाहिँ हामी एकदमै कम हस्पिटलसम्म डाक्टर विशेषज्ञहरू खोजेर जाने गरेका छौँ होइन।
हजुर।
कतिको तपाईँले उपचार गरिराख्दाखेरि योसँग समस्या लिएर कति जति महिला पुरुषको तुलनामा महिला धेरै आउनुहुन्छ कि पुरुष धेरै आउनुहुन्छ?
तुलनात्मक रूपमा त पुरुषहरू नै बढी हुन्छन्, किन भन्दा यौनको मामिलामा महिला निष्क्रिय अथवा कम सक्रिय हुँदा पनि यौन जीवन नर्मल्ली चल्छ, तर पुरुषको सक्रियता चाहिँ अनिवार्य छ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ समस्या हुने बित्तिकै, एकजनालाई समस्या हुने बित्तिकै दुवैलाई समस्या पर्न जाने चाहिँ पुरुषहरूमा। कारण के त भन्दा पुरुषको सक्रियता चाहिँ अनिवार्य हुन्छ, महिलाको सक्रियता अनिवार्य हुँदैन।
पुरुषहरू, हजुर,
सक्रियता हुनु राम्रो कुरा हो, तर सक्रियता नहुँदा पनि यौन जीवनलाई जसोतसो चलिराखेको हुन्छ, तर पुरुषहरूमा त्यो कुरा लागु हुँदैन,
चलाइएको हो कि चलिरहेको हो त?
चलाइएको हुन्छ।
चलाइएको,
खासमा त त्यहाँ पनि समस्यै हो, तर त्यसले चाहिँ कसैको वैवाहिक जीवनमै असर पर्न चाहिँ गइसकेको हुँदैन।
हजुर।
तर पुरुषको सक्रियता नहुँदाखेरि चाहिँ वैवाहिक जीवनमा समस्या आउँछ। त्यसले गर्दाखेरि पुरुषहरूकै सङ्ख्या चाहिँ बढी छ।
प्रश्नतर्फै लागौँ डाक्टर साहब, धेरै प्रश्नहरू छन् हामीसँग।
हजुर
पहिलो प्रश्न राखेँ मैले, म कैलाश भन्नुभएको छ साउदी अरेबियाबाट। म अहिले 28 वर्षको भएँ, मेरो सम्बन्ध विच्छेद भएको 2 वर्ष भयो, अहिले चाहिँ अविवाहित छु होइन।
हजुर
मेरो समस्या विगत 10 वर्षदेखि मेरो लिङ्गमा चाहिँ 50-60 तलतिर टेढापन थियो, तर अहिले यो टेढापन बढेर 70 देखि 80 डिग्री पुगेको छ। पहिला मेरो सानै थियो र यो लिङ्ग बाङ्गिएको हो भनेर खासै ज्ञान थिएन र पहिला श्रीमतीसँग अलिक उत्तेजित भएर सम्भोग गर्दा उसले कहिलेकाहीँ दुख्छ भन्थे, तर मलाई लिङ्गमा तनाव हुँदा कुनै दुखाइ महसुस हुँदैन थियो र अब चाहिँ दोस्रो विवाह गर्ने सोचमा छु। यसले गर्दा भोलि भविष्यमा मलाई कुनै समस्या त आउने होइन, यस कुराले चाहिँ चिन्तित छु। यसको के उपचार हुन सक्छ भनेर चाहिँ उहाँले यो प्रश्न राख्नुभएको छ, यो समस्या भनौँ उहाँको यो।
हजुर हजुर। अब लिङ्गको जुन टेढोपना हल्का फुल्का त प्राय मान्छेमा हुन्छ, कम्प्लिटली सिधा हुन मुस्किल नै छ, भन्नाले धेरै बिरलै मात्रामा मात्रै हुन्छ।
हजुर।
हल्का टेढो थोरै बाङ्गिएको हुनसक्छ, त्यसलाई नर्मल नै मानिन्छ। अब एबनर्मल त्यति बेला मान्नुपर्ने हुन्छ जब यौन जीवनमा असर पार्न थाल्छ। यौन जीवनमा चाहिँ यौन सम्पर्क गर्दाखेरि दुख्ने लगायतका असहजताहरू उत्पन्न हुन थालिसकेपछि त्यो चाहिँ समस्या मान्नुपर्ने हुन्छ। अब यो हुनुका पछाडि केही कारणहरू छन्, जस्तो लिङ्गमा भएका सेल्सहरू, त्यहाँ भएको एक खालको पत्र हुन्छ, त्यो पत्रको सेल्सहरू सुक्ने हुन्छ र कसै कसैमा एक खालको कनेक्टिभ टिस्यु हुन्छ, कोलाजेन फाइबर भन्छ, त्यस्ता पदार्थहरू जम्मा हुने अवस्था हुन्छ। अब यो अवस्था केले आउँछ भने कसै कसैको चोटपटकले आउँछ, कसै कसैको इन्फेक्सनले आउँछ, त्यसै गरी सुगर लामो समयसम्म सुगर लेभल बढी भइराखेको छ भने पनि यस्तो समस्या गर्न सक्छ। अनि कोलेस्ट्रोल हाई, एकदमै हाई छ भने त्यसको प्रभाव पनि परेको हुनसक्छ। यस्तै यस्तै कारणहरूले गर्दा कतै मासु सुक्ने कारणले अथवा कतै चाहिँ यो फाइब्रोसिस भन्ने गर्छौँ हामी, फाइब्रोसिस भएको कारणले गर्दा यस्तो बाङ्गो हुँदै जाने कुरा हो। अब यसको समाधानमा चाहिँ तत्कालको लागि सामान्य थेरापी, मालिस गर्ने अनि भ्याकुम पम्पहरू प्रयोग गरेर केही सुधार गर्न सकिन्छ र यसको दीर्घकालीन सुधार गर्नको लागि चाहिँ सर्जरी नै गर्नुपर्छ। एक खालको माइनर किसिमको सर्जरी हुन्छ, त्यो गरेर नै करेक्सन गर्नुपर्ने हुन्छ,
सर्जरी गरेपछि चाहिँ त्यो सिधा हुन्छ, समाधान हुन्छ।
समाधान हुन्छ। हजुर
हस् कैलाशजी, तपाईँले राख्नुभएको जुन तपाईँको समस्या थियो, डाक्टर साहबले त्यसमा तपाईँलाई सल्लाह दिइसक्नु भएको छ। त्यसै गरी अर्को प्रश्नतर्फै लागौँ।
हजुर
पुष्पा जैसी हुनुहुन्छ, 29 वर्ष, बुटोल भन्नुभएको छ। मेरो श्रीमतीलाई यौन सम्पर्क गर्दा पोल्ने, दुख्ने र भित्र बिजाउने समस्या हुन्छ, अन्य समयमा केही पनि हुँदैन, सम्पर्कको समयमा मात्र यस्तो हुने किन होला, यसको केही उपचार छ भनेर चाहिँ उहाँले यो प्रश्न राख्नु भएको छ।
हजुर। अब कोही कोही महिलाहरूको चाहिँ यौन इच्छा नहुँदाखेरि यौन सम्पर्कको बेलामा चिप्लो तरल पदार्थ जुन आउनुपर्ने हुन्छ त्यो नआउने र त्यसले गर्दा पीडा हुने पनि भइराखेको हुन्छ।
र कतिपयमा चाहिँ इन्फेक्सनको कारणले गर्दा यौनाङ्गभित्र मसिना घाउहरू हुने, त्यो घाउमा घर्षण हुँदा दुख्ने नत्र भने नदुख्ने भइराखेको हुन्छ।
हजुर।
र त्यो घाउ गराउने कीटाणुहरू चाहिँ कतिपय यही वातावरणबाटै आउँछन्, हावापानीबाटै आउन पनि सक्छन्, कतिपय यौन सम्पर्कबाट सर्ने किसिमका कीटाणु पनि हुन्छन्, कतिपय हाम्रै शरीरमा लुकेर बस्ने बेला बखत दुःख दिने खालका कीटाणुहरू पनि हुन्छन्। अब कीटाणु प्रवेश गरिसकेपछि त्यो कीटाणुको प्रकृति अनुसार लक्षणहरू केही फरक पनि पर्न सक्छ, तर धेरैजसो लक्षण चाहिँ उस्तै उस्तै किसिमका हुन्छन्।
हजुर।
र यसरी यौन सम्पर्क गर्दाखेरि दुख्ने पोल्ने समस्या हुँदाखेरि अरू लक्षणहरू कस्ता देखिन्छन् भन्दाखेरि कसैलाई सेतो पानी बग्ने पनि भइराखेको हुनसक्छ, कसैलाई तल्लो पेट दुख्ने, कसैलाई पिसाब छिनछिनमा लाग्ने, यस्ता यस्ता अन्य लक्षणहरू, कसैलाई यौनाङ्ग चिलाउने जस्ता लक्षणहरू पनि देखिन सक्छन्। अब यो कारण सङ्क्रमण भएको हुनाले यसमा कीटाणुको पहिचान गरेर कस्तो प्रकृतिको कीटाणु हो त्यो अनुसारले औषधि गरेपछि यो समस्या ठिक हुन्छ। र यसमा उपचार गर्दाखेरि चाहिँ श्रीमान श्रीमती दुवैजनाले, अविवाहितहरूको हकमा अब यौन पार्टनर को पनि उपचार गर्नुपर्ने हुन्छ।
गर्नुपर्छ।
दुवैजनाले औषधि नगरे चाहिँ के हुन्छ भने एकजनालाई निको पार्यो फेरि अर्को व्यक्तिबाट चाहिँ फेरि सर्ने र त्यसले बल्झिरहने त्यस्तो समस्या हुन्छ।
फेरि सर्ने।
त्यही भएर दुवैजनाले उपचार गर्नुपर्छ। र यस्तो समस्या जुन वातावरणबाट आउने कीटाणुहरू छन् तिनीहरूबाट बच्नको लागि चाहिँ हामीले यौनाङ्गको सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। सफा पनि गर्नुपर्छ तर साबुन नलाइकन, अनि ओसिलो राख्नु पनि भएन।
भएन।
पानीले पखाल्ने र तत्कालै पुछिहाल्ने। अब यसमा पुछ्दाखेरि चाहिँ टिस्यु पेपरले पुछ्दा अलि बेटर हुन्छ। हुन त जेले पनि पुछ्न सकिन्छ, उपयुक्त तरिका सफा कपडाले पुछ्न पनि हुन्छ, तर टिस्यु पेपरले चाहिँ अलि बढी सोच्न सक्ने हुनाले हजुर हजुर पुछ्नु एकदम जरुरी छ।
कपडा, हजुर, सुतीको कपडा होइन।
अनि त्यसो गरियो भने चाहिँ यस्तो समस्या बारम्बार आउनेबाट चाहिँ हामी बच्न सक्छौँ।
पुष्पाजी, तपाईँले जुन प्रश्न राख्नुभएको थियो त्यसको जवाफ डाक्टर साहबले दिइसक्नु भएको छ। तपाईँले राख्नुभएका थुप्रै प्रश्नहरू, जिज्ञासाहरू र समस्याहरू हामीसँग छन्, अझै छन्। अहिले भने कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। कार्यक्रममा लिएको यो छोटो व्यापारिक विश्रामपछि हामी फेरि पनि उपस्थित भइसकेका छौँ। कार्यक्रम यौनका कुरा हामी हरेक शनिबार 9 बजेदेखि 10 बजे राति आउने गर्दछौँ र तपाईँले राख्नुभएका जिज्ञासा, प्रश्न, समस्याहरूको हामीले समाधान, सल्लाह, सुझाव लिएर आउने गर्दछौँ विशेषज्ञ मार्फतबाट नै। र तपाईँ पनि त्यस्ता कुनै समस्यामा पर्नुभएको छ, तपाईँ पनि केही प्रश्नहरू छन् यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुनै समस्यामा पर्नुभएको छ भनेदेखि तपाईँले प्रश्न राख्न सक्नुहुनेछ हामीलाई। त्यसको लागि तपाईँले यौनका कुरा @gmail.com, younkkura कुरा @gmail.com चाहिँ तपाईँका प्रश्नहरू लेखेर पठाउनु भयो भनेदेखि हामीले तपाईँका प्रश्नहरूलाई आगामी हप्ताका कार्यक्रमहरूमा क्रमशः राख्दै जानेछौँ। त्यसै गरी तपाईँले हामीलाई टिकटकबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँले त्यही कमेन्ट बक्समा गएर तपाईँका समस्याहरू चाहिँ राख्नुभयो भनेदेखि तपाईँका ती कमेन्ट बक्सका समस्याहरूलाई पनि हामीले क्रमशः कार्यक्रममा चाहिँ सहभागिता जनाउँछौँ। तपाईँले राख्नुभएका प्रश्नहरूको चाहिँ हामी सल्लाह सुझाव विशेषज्ञ मार्फत नै दिनेछौँ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकले। यहाँको सम्पर्क नम्बर रहेको छ 01 53 25 535 रहेको छ। मोबाइल नम्बर रहेको छ 98 41 49 11 86 रहेको छ। त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई रहेको छ। मोबाइल नम्बर रहेको छ 98 0 13 89 580 र टेलिफोन नम्बर रहेको छ 01 43 79 0 96। त्यसै गरी Nepal Institute of Women Sexuality रहेको छ। यसको बारेमा चाहिँ तपाईँले विस्तृत जानकारीको लागि www.niohs.edu.np चाहिँ लगइन गरेर यसको बारेमा चाहिँ विस्तृत जानकारी लिन सक्नुहुनेछ। तपाईँले प्रश्न राख्दाखेरि चाहिँ तपाईँको उमेर र तपाईँको कुन स्थानबाट हुनुहुन्छ भनेर त्यो तपाईँले लेखेर पठाउनु भयो भने चाहिँ तपाईँलाई सल्लाह सुझाव दिन अझ सही हुनेछ होइन। तपाईँको उमेर र स्थानको मौसमले पनि फरक पार्ने हुनाले चाहिँ तपाईँले आफ्नो नाम नलेखे पनि स्थान र उमेर चाहिँ लेखेर पठाउनुहोला भन्न चाहन्छु। अब प्रश्नतर्फै लागौँ डाक्टर साहब।
हजुर
दीपक लामा हुनुहुन्छ, 32 वर्ष, हाल चाहिँ साउदी अरब हुनुहुँदो रहेछ।
हजुर
डाक्टर साहब, म र मेरी पार्टनर फोन सेक्स गर्ने गर्छौँ, तर हालसालै उनले यौन उत्तेजनाको क्रममा पानीसँगै थोरै रगत देखेको बताइन्, के यो चिन्ताको विषय हो भनेर चाहिँ उहाँले यो जिज्ञासा राख्नु भएको छ डाक्टर साहब।
हजुर। अब पहिलो कुरो उहाँले फोन सेक्सको बारेमा कुरा उठाउनु भयो होइन।
हजुर हजुर
थोरै म फोन सेक्सको बारेमा पनि केही कुरा भनिहाल्छु।
हजुर हजुर हजुर।
के छ भन्दाखेरि फोन सेक्स भनेको आधुनिक किसिमको हस्तमैथुन हो। हस्तमैथुनकै आधुनिक तरिका हो। हस्तमैथुन गलत होइन, हस्तमैथुन गर्नुलाई गलत मान्न सकिँदैन, यो आवश्यकता पनि हो। यदि यौन पार्टनर छैन अथवा भए पनि यौन सम्पर्कको लागि तयार छैन भने तीव्र यौन उत्तेजनालाई शान्त नपार्दाखेरि विभिन्न अप्ठ्याराहरू, समस्याहरू आउन सक्छन्, जस्तो काममा ध्यान नजाने, निन्द्रा नलाग्ने, कतिपयले त विपरीत लिङ्गप्रति दुर्व्यवहारै गर्ने अवस्था पनि आइराखेको पाइन्छ होइन।
आइरहेको हुन्छ। हजुर हजुर।
अब त्यो समस्याको समाधान भनेको हस्तमैथुन हो। हस्तमैथुन को लागि कुनै विशेष सामग्रीको जरुरत नपर्ने र कोही व्यक्तिको पनि जरुरत नपर्ने, सिपको पनि जरुरत नपर्ने हुनाले यो एकदमै सजिलो र सरल छ। र हस्तमैथुन कति गर्ने भन्ने विषयमा पनि धेरैले प्रश्न राखिराख्नुहुन्छ। हस्तमैथुन भनेको आवश्यकता अनुसार गर्ने कुरा हो। तीव्र यौन उत्तेजना छ भने शान्त पार्नको लागि हस्तमैथुन गर्दा हुन्छ, तर उत्तेजना नभइकन मनोरञ्जन लिने तरिकाको रूपमा अनि फुर्सद भयो, एक्लै भयो, हस्तमैथुन गरिहालौँ भनेर यौन उत्तेजक सामग्रीहरू हेर्दै हस्तमैथुन गर्ने चाहिँ गलत हो। त्यसरी यौन उत्तेजना नभइकनै यौन उत्तेजक भिडियोहरू अथवा त्यस्ता सामग्रीहरू प्रयोग गरेर हस्तमैथुन गर्नु चाहिँ गलत हो। यसो गर्दा चाहिँ पछि बानी पर्न सक्छ, आफ्नो पार्टनरसँग पनि सन्तुष्टि नहुन सक्छ। अब यसकै विकसित तरिका चाहिँ फोन सेक्स। यो चाहिँ अझ बेटर छ। यसमा किन बेटर छ भन्दाखेरि त्यहाँ दुईजना पार्टनरको बिचमा सामिप्यता हुन्छ, एकले अर्कालाई आफूसँगै भएको अनुभव गर्न सक्छन्, टाढा भएर पनि टाढा नभएको अनुभव गर्न पाउँछन् र एक अर्काप्रति जुन माया, आदरभाव जस्ता कुराहरू चाहिँ बढाउनको लागि पनि मद्दत गर्छ। र यसले गर्दाखेरि पछि भेट हुँदाखेरि पनि यौन जीवनमा कुनै कमी महसुस गराउँदैन।
महसुस हुँदैन। हजुर।
त्यो हिसाबले फोन सेक्स अझ बेटर छ। अब दुवैले आफ्नो आफ्नो काम कार्यस्थलमा भन्नाले अब एकअर्काबाट टाढा रहेर काम गर्नुपर्ने, काम विशेषले त्यो टाढा हुनुपर्ने अवस्थामा पनि नजिकै भएको अनुभव गराउने र यता काममा पनि असर नगर्ने हुनाले पनि यो एकदमै उपयुक्त छ। र अब उहाँले जुन भन्नुभएको छ रगत आयो भन्ने कुरा, रगत आउने कन्डिसनहरू के हुन्छ भने कि त त्यहाँ घाउ चोट लागेर हुनसक्छ, हस्तमैथुन गर्दा कहिलेकाहीँ बढी दबाब पर्न सक्छ, कुनै भागमा बढी दबाब पऱ्यो भने त्यहाँ च्यातिने अथवा मसिना घाउहरू हुने हुन्छ, त्यसले गर्दा आउन सक्ने हुन्छ। अर्को कारण भनेको चाहिँ कीटाणुले सङ्क्रमण गरेको छ भने कसैलाई सङ्क्रमण गर्दा दुख्ने पनि हुन्छ तर नदुख्ने पनि हुन्छ।
यदि नदुख्ने किसिमले इन्फेक्सन भइराखेको छ भने त्यस्तो बेलामा चाहिँ रगत देखिन सक्छ। अब यस्तो बेलामा केही आत्तिहाल्नु पर्दैन, बारम्बार भइरह्यो भने चाहिँ डाक्टरलाई देखाउनुपर्छ। तर एक दुई पटक यसरी रगत देखिँदा डराउनु पर्दैन। आफ्नो यौनाङ्ग चाहिँ सफा राख्नु पर्यो, सुक्खा राख्नु पर्यो, त्यति गर्दाखेरि ठिक हुन्छ। यदि हस्तमैथुन गर्दाखेरि आवश्यक परेमा, विशेष गरी महिलाहरूले हस्तमैथुन गर्दाखेरि चाहिँ लिङ्गको आकारसँग मिल्दोजुल्दो कुनै वस्तु प्रयोग गर्नुपर्ने र त्यो प्रयोग गर्दाखेरि लुब्रिकेसन उपयुक्त तरिकाले हुन नसकेमा बढी घर्षण हुने र घाउचोट लाग्ने हुनसक्छ। त्यस्तोमा चाहिँ लुब्रिकेन्ट्सहरू पनि प्रयोग गर्नुपर्ने आवश्यकता पर्न सक्छ। र यस्तो भएको अवस्थामा डराइहाल्नु चाहिँ परेन, मात्रै सरसफाइमा ध्यान दिने अनि बारम्बार आयो भने चाहिँ डाक्टरलाई देखाउने।
दीपकजी, तपाईँले जुन प्रश्न राख्नुभएको थियो डाक्टर साहबले तपाईँलाई सल्लाह दिइसक्नु भएको छ, त्यति धेरै आत्तिनुपर्ने आवश्यकता चाहिँ अहिले खासै देखिएन। त्यसै गरी अर्को प्रश्न राख्न चाहेँ मैले डाक्टर साहब। म 42 वर्षको विवाहित पुरुष हुँ। मेरो श्रीमतीसँग 2-4 दिनको फरकमा यौन सम्पर्क हुने गर्दछ, तर केही दिनदेखि, केही दिन भनेको 10-12 दिन भनेर उहाँले टाइम पनि राख्नु भएको छ होइन।
हजुर
मेरो लिङ्गको फर्किने छालाको भित्री भागमा निकै चिलाउन थाल्यो अनि सेतो पदार्थ जम्मा हुने र त्यो गनाउने पनि भयो। सामान्य अवस्थामा म दिनमा एकपटक लिङ्गलाई पानीले सफा गर्ने गर्थेँ। चिलाउने सुरु भएपछि दिनमा 3-4 पटक सफा गर्छु। अहिले अलिक कम जस्तो भएको छ, तर चिलाउन भने छाडेको छैन। मलाई के भएको, यसको उपचार के हुन सक्ला भनेर चाहिँ उहाँले यो आफ्नो राख्नु भएको छ, प्रश्न राख्नु भएको छ।
हजुर। अब यो उहाँको समस्या जुन फोहोर जम्मा हुने, लिङ्गको छालाभित्र फर्किने छालाभित्रपट्टि सेतो मैल जस्तो लाग्ने हुन्छ, यो कीटाणुको कारणले गर्दा हुन्छ। कतिपयलाई यस्तो मैल जस्तो लाग्ने सँगसँगै अरू लक्षण पनि हुन सक्छन्, जस्तो कि त्यो भागमा धेरै चिलाउने, कसैको त लिङ्गको अगाडिको भाग चाहिँ एकदमै रातो नै भइराखेको हुन्छ, कसैको घाउ पनि भएको हुन्छ, अनि कसैलाई पोल्ने पनि हुनसक्छ भने कसैलाई त्यो छाला नै फुलेर एकदमै टाइट भएर नफर्किने अवस्था पनि आइराखेको हुन्छ। अब यो सब गर्ने कीटाणुले हो। कीटाणुहरू यौन सम्पर्कबाट पनि आउने गर्छन्, हावापानीबाट पनि आउन सक्छ, अथवा शरीरमै लुकेर रहेको बेला बेलामा दुःख दिने कीटाणुहरू पनि हुन्छन्। अब कीटाणु कस्तो हो त्यो पत्ता लगाउनुपर्छ र त्यो अनुसारले औषधि गर्नुपर्छ। अब उपचार गर्नुभन्दा अगाडि र पछाडि उहाँले ध्यान दिनुपर्ने कुरा के छ भने सरसफाइमा ध्यान दिने हो। अब उहाँले भन्नुभएको छ सफा गर्छु भनेर, तर सफा गरेपछि सुक्खा पनि बनाइहाल्नुपर्छ। त्यो कुरामा चाहिँ ध्यान दिनुभएको छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। किन भन्दा ओसिलो हुँदाखेरि यो हावामा हुने ढुसी वर्गको कीटाणु हुन्छ, त्यो चाहिँ एकदमै फैलिने गर्छ। ओसिलो ठाउँ पायो भने त्यसले सजिलै आक्रमण गर्ने र सजिलै फैलिने गर्छ र त्यस्तोलाई नियन्त्रणमा राख्नको लागि हामीले सफा पनि गर्नुपऱ्यो र सुक्खा पनि बनाउनु पर्छ।
सुक्खा पनि बनाउनु पर्यो,
अनि साबुन प्रयोग गर्नु हुँदैन। साबुनले चाहिँ हाम्रो त्यहाँको प्रोटेक्टिभ लेयर हुन्छ, एक खालको इन्भिजिबल लेयर हुन्छ, त्यो प्रतिरोधी क्षमताको एक खालको पदार्थ निस्केको हुन्छ, त्यसलाई पखालिदिन्छ र अनि त्यहाँको प्रतिरोधी क्षमता कमजोर बनाइदिन्छ अनि सजिलै फेरि आक्रमण गर्न सक्ने हुनाले हामीले साबुन नलगाइकन सफा गर्ने र सफा गरेपछि पुछ्ने गर्नुपर्छ।
कमजोर बनाउँछ।
उहाँले 3-4 चोटि सफा गर्छु भन्नुभएको छ, 3-4 चोटि नै त गर्नु पर्दैन, दुईचोटिसम्म, दिनमा दुईचोटि भए पनि पुग्छ, तर प्रोपर तरिकाले सफा गर्नुपऱ्यो र सुक्खा पनि बनाइहाल्नु पऱ्यो।
त्यसै गरी अर्को प्रश्न लिन चाहेँ डाक्टर साहब मैले।
हजुर।
उहाँले नमस्ते, म सुमन भन्नुभएको छ। नमस्कार हाम्रो तर्फबाट पनि। काठमाडौँदेखि भन्नुभएको छ, मेरो र मेरी श्रीमतीको यौन जीवन राम्रै छ। मेरो उमेर 45 र श्रीमतीको 43 भयो। हाम्रो हप्ताको 3-4 पटक एक अर्का सन्तुष्ट हुने गरी यौन सम्पर्क हुन्छ, तर हाल आएर चाहिँ मेरी श्रीमतीलाई चरम सुख पुग्ने बेलामा योनिभन्दा भित्र असह्य हुने गरेर दुख्छ। यो के भएको होला? यो कुनै रोगको लक्षण हो कि के हो भनेर सोध्नु भएको छ डाक्टर साहब उहाँले चाहिँ।
हजुर, अब यौन सम्पर्क गर्दाखेरि पीडा हुनु भनेको मोस्टली इन्फेक्सनकै कारणले गर्दा हुन्छ। इन्फेक्सनको कारणले यौनाङ्गभित्र घाउहरू भइराखेका हुन्छ र त्यो घाउमा घर्षण हुँदा दबाब पर्दाखेरि चाहिँ दुख्ने गर्छ। अब यस्तो बेलामा त्यो इन्फेक्सन गराउने कीटाणुको पहिचान गरेर उपचार गर्नुपर्छ। अब इन्फेक्सन गर्ने भनेको कीटाणुहरूले नै हो। कोहीलाई थोरै समयको औषधिले पनि समाधान हुन्छ भने कोहीलाई लामो समय पनि लाग्न सक्छ, तर कीटाणुको पहिचान गरेर औषधि उपचार गरेपछि यो समस्या ठिक हुन्छ।
सुमनजी, तपाईँले राख्नुभएको जुन प्रश्न थियो डाक्टर साहबले त्यसको जवाफ दिनुभएको छ। तपाईँले राख्नुभएका प्रश्न, समस्या, जिज्ञासाहरू हामीसँग अन्य थुप्रै छन्। अहिले पनि कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। कार्यक्रममा लिएको यो छोटो व्यापारिक विश्रामपछि हामी फेरि पनि उपस्थित भएका छौँ। कार्यक्रम यौनका कुरा हामी हरेक शनिबार राति 9 बजेदेखि 10 बजे आउने गर्दछौँ ग्लोबल टेलिभिजनमा। र तपाईँले राख्नुभएका प्रश्न, समस्या र जिज्ञासाहरूको विशेषज्ञ मार्फत हामीले समाधान लिएर आएका छौँ। तपाईँले राख्नुभएको प्रश्नको जवाफ र सल्लाह लिएर हामी यस कार्यक्रममा आउने गर्दछौँ। र तपाईँका पनि केही यस्ता जिज्ञासाहरू छन्, प्रश्नहरू छन्, तपाईँ कुनै समस्यामा पर्नुभएको छ र यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुनै पनि कुराहरू कतै पनि राख्न सक्नुभएको छैन, सरसल्लाह लिन सक्नुभएको छैन भनेदेखि चाहिँ तपाईँले हामीलाई तपाईँका समस्याहरू चाहिँ राख्न सक्नुहुनेछ। हामी विशेषज्ञ मार्फत नै तपाईँका समस्यालाई चाहिँ सल्लाह सुझाव दिने गर्दछौँ। र त्यसको लागि भने तपाईँले हामीलाई यौनका कुरा @gmail.com चाहिँ तपाईँका प्रश्नहरू राख्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई तपाईँले फेसबुकबाट हेर्दै हुनुहुन्छ कि टिकटकबाट कि युट्युबबाट हेर्दै हुनुहुन्छ, तपाईँले जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यहीँको कमेन्ट बक्समा गएर तपाईँका जिज्ञासाहरू राख्नुभयो भने पनि हामीले तपाईँका जिज्ञासालाई चाहिँ आगामी हप्ताका कार्यक्रमहरूमा चाहिँ समावेश गर्दै जाने नै छौँ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक रहेको छ। तपाईँले यहाँबाट यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित उपचार लिन सक्नुहुनेछ। त्यसको लागि सम्पर्क गर्न सक्नुहुनेछ। 01 53 25 535 टेलिफोन नम्बर रहेको छ। त्यसै गरी मोबाइल नम्बर रहेको छ 98 41 49 11 86, 98 41 49 11 86 यो मोबाइल नम्बर रहेको छ। त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई, जहाँ चाहिँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धितका साथै हाड जोर्नी तथा नसासँग सम्बन्धित पनि समस्याहरूको चाहिँ उपचार हुँदै आएको छ। यो धुम्बाराईमा रहेको छ र सम्पर्क नम्बर रहेको छ 98 013 89 580 यो मोबाइल नम्बर रहेको छ भनेदेखि टेलिफोन नम्बर रहेको छ 01 43 79 096 रहेको छ। त्यसै गरी Nepal Institute of Human Sexuality, यसको बारेमा चाहिँ तपाईँले विस्तृत अध्ययनको लागि www.niohs.edu.np login गरेर चाहिँ यसको बारेमा विस्तृत जानकारी लिन सक्नुहुनेछ। तपाईँले हाम्रा अघिल्ला एपिसोडहरू पक्कै पनि हेर्नुभएकै छ होला। यदि हेर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँले हामीलाई युट्युबमा सब्सक्राइब गर्नुहोला, फेसबुक पेज र टिकटकमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रश्नतर्फै लागौँ डाक्टर साहब। यतिखेर अनाम भन्नुभएको छ, नाम चाहिँ 37 वर्ष धरान भन्नुभएको छ। म सेक्स गर्दा लिङ्ग बिचमै लुरुक्क हुने गर्छ, फेरि केही समयपछि उठ्छ, फेरि त्यस्तै हुन्छ, वीर्य झर्दा पनि त्यस्तै तुरुन्तै लुरुक्क हुन्छ। मेरो लिङ्ग पनि सानो र पातलो छ, यो समस्या 10 वर्षदेखि छ, यसको उपचार के सम्भव छ त भनेर उहाँले चाहिँ यो उहाँको समस्या राख्नु भएको छ डाक्टर साहब।
हजुर, अब पहिलो कुरो साइजको कुरा गर्दाखेरि धेरैलाई मनमा लागेको हुन्छ कि लिङ्गको आकार ठुलो भयो भने चाहिँ महिलालाई बढी सन्तुष्टि हुन्छ भन्ने कुरा। वास्तवमा यो विषयमा धेरै रिसर्चहरू पनि भए। सबै रिसर्चहरूको निष्कर्ष एउटै छ कि साइज ठुलो हुँदैमा बढी सन्तुष्टि हुने भन्ने कुरा चाहिँ होइन। र महिलाको सन्तुष्टिको लागि लिङ्ग उत्तेजित अवस्थामा 4 इन्चभन्दा बढी छ लम्बाइ भने त्यो पर्याप्त हुन्छ भन्ने छ।
किनभने महिलाको जुन भागमा घर्षण हुँदाखेरि यौन सन्तुष्टि प्राप्त हुन्छ त्यो धेरै गहिराइमा हुँदैन, धेरै डिपमा हुँदैन, बाहिरतिर नै केन्द्रित हुन्छ। यसले गर्दाखेरि लिङ्गको साइज ठुलो हुनैपर्ने भन्ने छैन। र 4 इन्चभन्दा बढी छ भने ढुक्क हुँदा हुन्छ, यसले असन्तुष्टि गर्दैन। र कहिलेकाहीँ आसनहरूमा परिवर्तन गरेर पनि हामीले एडजस्ट गर्न सक्छौँ। लिङ्गको आकार सानो भएको अवस्थामा सन्तुष्टि बढी लिनलाई चाहिँ विविध किसिमका आसनहरू प्रयास गर्ने र आफूलाई कुन उपयुक्त लाग्छ त्यो चाहिँ यौन जीवनमा अपनाउने गर्दा ठिक हुन्छ। र लिङ्गको आकार बढाउनको लागि भरपर्दो औषधि अहिलेसम्म बनेकै छैन, अहिलेसम्म पत्ता नै लागेको छैन। जबकि बजारमा विभिन्न खाले विज्ञापनहरू हेर्न पाइन्छ, सुन्न पाइन्छ, ती सबै भ्रम हुन्। वास्तवमा कुनै पनि वस्तुले लिङ्गको आकार बढाउने हुँदैन, त्यो खाने होस् अथवा लगाउने होस्। अब त्यही भएर त्यस्तो भ्रममा पनि नपर्नु होला भन्ने सुझाव दिन चाहन्छु म। र मात्रै के भने आसनमा परिवर्तन गरेर चाहिँ आसनहरूमा चाहिँ विविधता ल्याएर यौन जीवनमा सन्तुष्टि ल्याउन सकिन्छ। र जुन अर्को प्रश्न गर्नुभयो लिङ्गको कडापन बिचमा हराउने भनेर, यो चाहिँ यौन दुर्बलता हो, अङ्ग्रेजीमा इरेक्टाइल डिसफङ्सन भनिन्छ। अब यसका विविध कारणहरू छन्, मनोवैज्ञानिक कारणहरू पनि छन्, शारीरिक कारणहरू पनि छन्। मनोवैज्ञानिकमा केही उदाहरणहरू दिनुपर्दाखेरि कतिपयलाई आत्मविश्वास कमजोर भएको हुन्छ, मेरो सेक्स पावर चाहिँ अब गएछ अथवा यो औषधिले अथवा यस्तो गरेपछि हरायो भन्ने पनि परेको हुनसक्छ। मन हरेस खाने अवस्था हुन्छ, मेरो उत्तेजना हुँदैन भनेर हरेस खाइसकेकाहरूको। त्यस्तै कोही व्यवहारिक जीवनमा तनाव चिन्ताहरू धेरै भएर पनि असर परेको हुन्छ। त्यस्तै पार्टनरले यौन सम्पर्कमा रुचि नदेखाउँदा अथवा यौन सम्पर्कमा सक्रियता नदेखाउँदा पनि कतिपयको लिङ्गको कडापन हराएर जान्छ। कहिलेकाहीँ पार्टनरतिरको आफ्नो मनमा हुने आकर्षण पनि कमजोर भएको हुनसक्छ। यस्तै मनोवैज्ञानिक कारणहरू हुन सक्छन्। शारीरिक रूपमा चाहिँ विभिन्न तत्त्वहरू, विशेष गरी हर्मोनहरूको गडबडीले गर्दा यस्तो समस्या आउँछ। भिटामिन डी कम हुनु पनि कारण हुन्छ। अनि त्यस्तै सुगर बढी भएमा, कोलेस्ट्रोल धेरै भएमा पनि यस्ता समस्याहरू आउन सक्छन्। यसरी कारणहरू धेरै किसिमका भएकाले यसमा चाहिँ कारण पत्ता लगाएर कारणको पनि समाधान गर्नु जरुरी छ। हुन त बजारमा तत्कालको लागि उत्तेजना दिने औषधिहरू सजिलै किन्न पाइन्छ, तर त्यसरी प्रयोग गर्दाखेरि समाधान हुँदैन। तत्कालको लागि समाधान भए जस्तो लाग्ला, तर त्यसले समस्याको जरैदेखि समाधान गर्दैन।
गर्दैन।
कतिपय अवस्थामा त्यसले हानि पनि गर्न सक्छ। त्यही भएर यौन उत्तेजना दिने औषधि सिधै मेडिकलमा गएर किनेर खानुभन्दा विस्तृत रूपमा डाक्टरसँग परामर्श गरेर यसको कारण पत्ता लगाएर अनि त्यो कारणलाई पनि ठिक हुने किसिमले औषधि उपचार गरेपछि मात्रै यो समस्या चाहिँ समाधान हुन्छ। त्यो तरिकातिर लाग्नु उपयुक्त हुन्छ।
तपाईँले राख्नुभएको जुन समस्या थियो त्यसलाई डाक्टर साहबले सल्लाह दिनुभएको छ। त्यसै गरी अर्को प्रश्नतर्फै लागि डाक्टर साहब एकदम धेरै प्रश्नहरू छन्, धेरैभन्दा धेरै लिन पाए हुन्थ्यो भने उहाँले आफ्नो उमेर 27 वर्ष र भक्तपुर भन्नुभएको छ।
हजुर हजुर
मेरो लिङ्ग चाहिँ सामान्य अवस्थामा धेरै सानो देखिन्छ, जब कडा हुन्छ तब पनि अरू जस्तो ठुलो छैन, यो कारणले आत्मविश्वास कम भइरहेको छ भन्नुभएको छ होइन। यो त अघिसँगै जोडिएको प्रश्न भयो। यसमा अर्को के छ भनेदेखि उहाँको चाहिँ जस्तो प्लास्टिक सर्जरी गर्न सकिन्छ भनेर सुनेको छु, के यो साँच्चीकै सम्भव हो? यदि सर्जरी गर्यो भने जीवनभर टिक्ने हुन्छ कि हुँदैन, अनि भविष्यमा कुनै गम्भीर असर हुन्छ कि हुँदैन भने चाहिँ उहाँले अघिकै प्रश्न जस्तै छ तर थपेर चाहिँ यो अर्को एकजनाले राख्नु भएको छ प्रश्न।
हजुर। सर्जरी गरेर ठुलो बनाइराख्नु चाहिँ त्यसको फाइदा र बेफाइदा के लाउँदाखेरि त्यसले फाइदाभन्दा बेफाइदा नै बढी गर्छ। त्यस कारणले यो सर्जरी गरेर लिङ्गको आकार बढाइराख्नु उपयुक्त हुँदैन।
हुँदैन। हजुर।
अब र नेपालमा त्यो सुविधा अहिलेसम्म आएको मेरो चाहिँ जानकारीमा छैन। विदेशतिर यस्ता सर्जरीहरू भएको हामीले सुनेका छौँ, तर नेपालमा भएको चाहिँ जानकारी पाइएको छैन। र यो गर्नु चाहिँ त्यति उपयुक्त लाग्दैन। मेरो अनुभवमा चाहिँ सर्जरी गर्दाखेरि फाइदाभन्दा बेफाइदा बढी हुन्छ, त्यही भएर योतिर नलाग्ने, बरु आफ्नो यौन जीवनमा सुधार ल्याउनको लागि आसनहरूमै ध्यान दिने, त्यसो गर्नु नै उपयुक्त हुन्छ।
तपाईँले पनि जुन प्रश्न अघिको पनि तपाईँले जवाफ सुनिसक्नु भएको थियो, जुन प्लास्टिक सर्जरीको कुरा गर्नुभएको थियो, त्यो चाहिँ गर्नुभन्दा नगर्नु नै उपयुक्त शारीरिक हिसाबले पनि देखियो। त्यसै गरी अर्को प्रश्न राखेँ डाक्टर साहब मैले यहाँ। नमस्कार डाक्टर साहब र सञ्चालिका दिज्यू भन्नुभएको छ। नमस्कार हाम्रो तर्फबाट पनि। म समीर तामाङ, उमेर 37 वर्ष, म विवाहित हुँ, मेरो 2 सन्तान पनि छन्। हाल भर्खर 1 महिनाको छुट्टी काटेर दुबई फर्केको। उहाँको समस्या चाहिँ मलाई सेक्स गर्न अति नै मन लाग्छ, मेरो श्रीमती पनि अति नै चाहना गर्छिन्। लिङ्गलाई योनिमा प्रवेश गराउनु पूर्व गर्नुपर्ने सम्पूर्ण क्रियाकलाप पनि गर्छौँ, तर मेरो समस्या भनेको चाहिँ योनिमा लिङ्ग प्रवेश गराएर 2-4 चोटि भित्र बाहिर गर्ने साथ वीर्य स्खलन हुन्छ। मेरी श्रीमतीलाई भने त्यो क्रम अझै बढोस् भन्ने चाहना हुन्छ, अनि कति छिटो स्खलित भएको भनेर रिसाउँछिन्। यसले गर्दा चाहिँ लामो समयसम्म सेक्स गर्न के गर्नु पर्ला? अनि उहाँले चाहिँ भिएग्रा भन्ने औषधिले पनि लामो समयसम्म टिकाउन मद्दत गर्छ भन्ने सुनेको हो कि होइन भन्नुभएको छ उहाँले। त्यसै गरी उहाँले चाहिँ यो कार्यक्रम निरन्तर हेर्छु। घर छुट्टी जानु पूर्व चाहिँ उहाँले चाहिँ डाक्टरले भनेअनुसार यो किगल एक्सर्साइज नि गर्नुभएको रहेछ 1 महिना, तर केही पनि फरक परेन। अब मैले मेरी श्रीमतीको यौन चाहना पुरा गर्न के गर्नु पर्ला भन्नुभएको छ उहाँले चाहिँ।
हजुर, अब उहाँको चाहिँ भनाइअनुसार शीघ्रपतनको कुरा आयो,
कुरा आयो। हजुर,
चाँडै वीर्य झर्छ भन्ने कुरा गर्नुभयो।
स्खलन हुने। हजुर।
अब यौन सम्पर्कको अवधि कति हुनुपर्छ भन्ने पनि कतिपयमा कन्फ्युजन हुन्छ। अब कतिपयलाई लाग्छ कि धेरै लामो समय यौन सम्पर्क गर्दा चाहिँ बढी सन्तुष्टि हुन्छ महिलालाई भन्ने पनि लागिराखेको हुन्छ। त्यो पनि आंशिक मात्रै सत्य हो, पूर्ण सत्य छैन। के हो भन्दाखेरि यौन सम्पर्कको अवधि कम्तीमा पनि 3 मिनट चाहिँ हुनुपर्छ भन्ने छ। 3 मिनटभन्दा बढी भयो भने महिलामा चरम आनन्दमा पुग्ने सम्भावना बढी हुन्छ। 15 मिनटभन्दा लामो समयको यौन सम्पर्क पनि महिलालाई आनन्द दिने भन्दा पनि दिक्क बनाउने किसिमको हुन्छ। त्यस कारण धेरै लामो समय यौन सम्पर्क पनि उचित हुँदैन। अब दुवैजना एकैसाथ चरम आनन्दमा पुग्नु चाहिँ सबैभन्दा बेस्ट यौन सन्तुष्टि दिने अवस्था हो। अब चाँडो वीर्यस्खलन हुनुका पछाडि विभिन्न कारणहरू छन्। कतिपय मनोवैज्ञानिक कारणहरू छन्, कतिपय शारीरिक कारणहरू छन्। अब कारण अनुसारले त्यसमा ट्रिटमेन्ट गर्ने कुरा पनि हुन्छ। त्यो बाहेक अर्को जुन उहाँले गरिराख्नु भएको छ किगेल एक्सर्साइज, यो किगेल एक्सर्साइजले पनि सुधार गर्छ, तर यसमा चाहिँ केही समय लाग्छ। केही महिना चाहिँ कन्टिन्यू गरेपछि मात्रै हाम्रो स्तम्भन क्षमता बढ्छ। भन्नाले वीर्यस्खलन हुने बेलामा हामी आफैले कन्ट्रोल गरेर त्यसलाई रोक्न सक्ने क्षमता विकास हुन्छ। यसले यौन सम्पर्कको अवधि बढ्ने गर्छ। अब किगेल एक्सर्साइज एक महिना गरेर छोड्दाखेरि खासै त्यसको फाइदा अनुभव हुँदैन। कम्तीमा पनि 3 महिना चाहिँ गर्नुपर्ने हुन्छ एक्सर्साइज। त्यही भएर यो एक्सर्साइजलाई निरन्तरता दिनु पर्यो। र अनि अर्को कुरा पूर्व क्रीडा फोर प्लेमा बढी समय बिताउनु पर्ने हुन्छ। महिला एकदमै उत्तेजित भएपछि मात्रै यौन सम्पर्क सुरु गर्ने हो भने महिला चरम आनन्दमा पुग्नलाई छिटो हुन्छ। त्यस्तो बेलामा पनि त्यो तरिकाले पनि सहजता अनुभव गराउँछ। अर्को भनेको महिला सक्रिय हुने आसनहरू, विशेष गरी महिला माथि हुने आसन प्रयोग गर्दाखेरि चाहिँ महिलाले आफ्नो तरिकाले घर्षणको स्पिड अथवा कुन भागमा कसरी दबाब पार्ने त्यो आफ्नो रुचिअनुसार गर्न सक्छन्, जसले गर्दा महिला चरम आनन्दमा पुग्न चाँडो हुन्छ। यसरी विभिन्न तरिकाहरूबाट चाहिँ यो शीघ्रपतनको समस्यालाई समाधान गर्न सकिन्छ।
जस्तो उहाँले यो भिएग्राको कुरा गर्नुभयो।
हजुर, भिएग्रा भनेको एउटा ब्रान्डको नाम हो। त्यसमा राखिएको मोलिक्युलको नाम चाहिँ सिल्डेनाफिल साइट्रेट हो। यो भनेको लिङ्गमा कडापन बढाउने औषधि हो। यसले लिङ्गमा जाने रगतको नलीलाई, लिङ्गमा रगत लैजाने नलीलाई चाहिँ यसले डाइलेट गरिदिन्छ, फुलाइदिन्छ, लुज गराइदिन्छ, जसले गर्दा रगतको प्रवाह बढी हुन्छ र त्यहाँ ब्लडको पुलिङ हुन्छ, त्यहाँ ब्लड जम्मा हुन्छ। यसले गर्दा लिङ्गमा कडापन आउने हो। यसले त्यो बाहेक अरू कुनै पनि काम गर्दैन। यसले न त हाम्रो यौन आनन्दलाई बढाउँछ, न यौन सम्पर्कको अवधिलाई बढाउँछ, सन्तुष्टि पनि बढाउँदैन। त्यसकारणले यो प्रयोग गर्नु भनेको त्यति उपयुक्त छैन। यो कसले प्रयोग गर्ने त भन्दा जो मान्छेको मनमा तीव्र यौन इच्छा हुँदाहुँदै पनि लिङ्गमा कडापन भएन र अरू कुनै औषधिले काम गरेन, अरू कुनै उपायले काम गरेन भने अन्तिम उपायको रूपमा यस्ता औषधिहरू प्रयोग गर्न सकिन्छ र त्यो पनि डाक्टरको सल्लाह अनुसार मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। अब यसले गर्ने साइड इफेक्टहरूमा चाहिँ सबभन्दा बढी गर्ने भनेको डिपेन्डेन्स हो। त्यो औषधि प्रयोग नगरेसम्म लिङ्गमा कडापन नै नआउने अवस्था निम्तिन सक्छ। त्यो भए हुनाले यस्ता औषधिहरू प्रयोग गर्नु हुँदैन। र यसले अरू साधारण साइड इफेक्टहरू पनि गर्छन्, जस्तो एसिडिटी बढाउने, ग्यास्ट्राइटिस गराउने, टाउको दुख्ने लगायतका अन्य साधारण समस्याहरू पनि गर्न सक्छन्। तर सबभन्दा प्रमुख समस्या भनेको चाहिँ डिपेन्डेन्स हो। त्यस कारणले यस्तो औषधिहरू डाक्टरको सल्लाह बिना प्रयोग गर्नु हुँदैन।
समीर तामाङजी, पक्कै पनि तपाईँले जुन जिज्ञासा राख्नुभएको थियो त्यसलाई डाक्टर साहबले सुझाव दिनुभएको छ, सल्लाह सुझाव दिइसक्नु भएको छ। त्यही अनुसार गर्नको लागि पनि हामीले यहीँबाट भन्यौँ। तपाईँहरूले पठाउनुभएका थुप्रै प्रश्नहरू छन् डाक्टर साहब। यहाँ यो हाम्रो निर्धारित समय सकिन लागिसकेको छ। एउटा प्रश्न चाहिँ मैले यहाँ राखेँ।
हजुर
गणेश भन्नुभएको छ, उमेर 24 वर्ष, म विवाहित हुँ र विवाह भएको 3 वर्ष भइसक्यो। मेरो श्रीमती 22 वर्षकी हुनुहुन्छ। हाल परिवार नियोजनमा छौँ तर गर्भ बस्ने समस्या छ, हाम्रो कुनै गर्भ बसेको छैन भन्नुभएको छ। मेरी श्रीमतीको महिनावारी चाहिँ कहिले 2-4 दिन अघि हुन्छ भने कहिले 2-4 दिनपछि। डाक्टरसँग जाँदा चाहिँ उहाँले चाहिँ मेरो मस्तिष्कको हर्मोन चाहिँ धेरै छ भने मेरो वीर्यमा हर्मोनको कमी छ। मलाई चाहिँ लाजले गर्दा डाक्टरसँग खुलाएर कुरा गर्न सकिनँ, राम्ररी बुझ्न पनि सकिनँ। डाक्टर साहब कृपया यसबारेमा विस्तारमा बुझाएर भन्नुहोस् कि हामीले यस गर्भ बसाउन सक्छौँ के मेरो स्वास्थ्यसँग सम्बन्धित यो समस्या छ, यसले गर्भ बस्नमा असर गर्छ कि गर्दैन भनेर चाहिँ उहाँले यो प्रश्न राख्नुभएको छ। मलाई एकदमै धेरै पीडा र तनाव छ जसले गर्दा निन्द्रा लाग्दैन, खुलाएर चाहिँ बताइदिनु होला भनेर चाहिँ उहाँले यो प्रश्न राख्नुभएको छ।
हजुर, अब उहाँको प्रश्न अलिकति प्रष्ट लागेन मलाई, किन भन्दा उहाँले सोध्न खोज्नु भएको विषय कुन हो भन्ने अलि प्रष्ट छैन, तर म कोसिस गर्छु उहाँले बुझ्नुहुन्छ होला।
प्रश्न लागेन हजुर।
पुरुषको वीर्यमा जुन हामीले झट्ट आँखाले हेर्दा देखिने भनेको वीर्य भनिन्छ त्यसलाई, र त्यसभित्र अत्यन्तै सूक्ष्म किसिमका जीवाणु हुन्छन् जसलाई शुक्रकीट भनिन्छ। शुक्रकीटको सङ्ख्या एकचोटि निस्किने वीर्यमा 10 करोडभन्दा बढी हुनुपर्छ।
बढी हुनुपर्छ हजुर।
अब त्यो हाम्रो आँखाले देखिँदैन। शुक्रकीटको सङ्ख्या प्रशस्त नभएकै कारणले पनि कतिपयको बच्चा नबस्ने हुन्छ। कोही कोहीको त शुक्रकीट एउटै नहुने पनि हुन्छ, शुक्रकीट कम हुने अथवा हुँदै नहुने, कसै कसैको भए पनि सक्रियता नहुने, त्यो निष्क्रिय खालका शुक्रकीटहरू भइराखेको, कसै कसैको एबनर्मल स्वरूपमा त्यसको आकार प्रकार नै एबनर्मल भएको पनि पाइएको छ। अब यस्तो अवस्थामा चाहिँ हामीले कारण खोज्छौँ। अब कतिपयको अन्डकोशले राम्रोसँग काम नगरेर हुन्छ, कतिपयमा चाहिँ उहाँले भन्नुभयो जस्तै मस्तिष्कबाट आउने हर्मोन हुन्छ, एउटा मस्तिष्कले उत्पादन गर्ने हर्मोन हुन्छ, त्यसको कमी भएर पनि हुन्छ। कहिलेकाहीँ ब्लकेजहरूले गर्दाखेरि पनि शुक्रकीट नआउन सक्छ, वीर्यमा शुक्रकीट नदेखिन सक्छ। अब यसमा कारण अनुसारले समाधान गर्ने हो। यदि हर्मोनको कमी नै यसको कारण रहेछ भने सुधार गर्न सकिन्छ, त्यो राम्रोसँग सुधार हुन्छ। ब्लकेजहरू छ भने सर्जरी गरेर खुलाउन पनि सकिन्छ। अब अन्डकोशले कामै नगर्ने अवस्था भइसकेको रहेछ भने त्यस्तोमा चाहिँ गाह्रो हुन्छ। त्यस्तो केसमा चाहिँ शुक्रकीटको सङ्ख्या 0 नै आउँछ। वीर्य त छ तर त्यसमा शुक्रकीट छैन, त्यस्तो हुन्छ। अब 0 नै छ शुक्रकीट भने चाहिँ त्यसमा हामीले वैकल्पिक उपायहरू अपनाउने गर्छौँ। तर केही सङ्ख्यामा शुक्रकीट निस्किराखेको छ भने चाहिँ त्यो प्राय हर्मोन सम्बन्धी समस्याले गर्दा हुन्छ र त्यस्तोमा चाहिँ हर्मोनलाई ब्यालेन्स गर्ने औषधिहरू प्रयोग गर्दाखेरि समाधान हुन्छ।
गणेशजी, तपाईँले जुन समस्या राख्नु भएको थियो, डाक्टर साहबले त्यसलाई सल्लाह दिनुभएको छ। तपाईँ अझ डाक्टर साहबहरूसँग गइसकिसकेपछि चाहिँ आफ्नो समस्याहरू चाहिँ खुलेर राख्नुपर्ने हुन्छ। त्यो भएर तपाईँले रोग लुकाउनु भयो भने त्यसले तपाईँलाई नै हानि गर्ने हो। त्यो भएर डाक्टरहरूलाई भेट्दाखेरि चाहिँ तपाईँको समस्या एकदम खुलेर राख्नको लागि पनि मैले यहीँबाट अनुरोध गरेँ। यो कार्यक्रमको अन्त्यमा छौँ डाक्टर साहब, यो निकै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो हजुरले।
हजुर,
अब हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भनिदिनु छ कि?
यौनसँग सम्बन्धित समस्याहरू लुकाएर नराख्नुहोस्। हामी तपाईँहरूको समस्या समाधानको लागि सधैँ छौँ। यही जानकारी पुर्याउनको लागि नै हामीले चाहिँ विभिन्न माध्यम मार्फत टिभी, युट्युब, टिकटक लगायतका विभिन्न माध्यमबाट हामी तपाईँहरूको माझमा आउने कोसिस गरिराखेका छौँ। हरेक दिन बेलुका हामी टिकटकबाट पनि लाइभ तपाईँहरूको समस्या हामीले सुन्ने र त्यही अनुसारले परामर्श दिने पनि गरेका छौँ।
हजुर,
त्यो हिसाबले यौनका कुरा टिकटक लाइभमा आएर पनि धेरै कुराहरू आफ्नो प्रश्नहरू राखेर घरमै बसी बसी सजिलै मोबाइलबाटै तत्काल प्रश्न गरेर तत्काल चाहिँ परामर्श पाउन पनि सकिन्छ। त्यस कारणले हाम्रो युट्युब टिकटकहरूमा चाहिँ हेर्दै गर्नुहोला र समस्या परेको छ भने चाहिँ एकचोटि प्रत्यक्ष रूपमा भेटेर सल्लाह सुझाव लिनु पनि म आग्रह गर्न चाहन्छु।
यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
हजुर, धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा छौँ, हाम्रो निर्धारित समय सकिसकेको छ। हामी ग्लोवल टेलिभिजन मार्फत हरेक शनिबार राति 9 बजेदेखि 10 बजेसम्म यौनका कुरा कार्यक्रम लिएर आउने गरेका छौँ। तपाईँका पनि केही समस्या छन्, केही प्रश्नहरू छन्, जिज्ञासाहरू रहेका छन् भनेदेखि चाहिँ तपाईँले हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। yaunkakura@gmail.com तपाईँले तपाईँका प्रश्नहरू राख्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई टिकटकमा अनि युट्युबमा र फेसबुकमा पनि जोडिएर हामीलाई हेर्न सक्नुहुनेछ। तपाईँका केही समस्याहरू छन् भनेदेखि त्यही कमेन्ट बक्समा गएर पनि तपाईँले ती समस्याहरू राख्नुभयो भनेदेखि चाहिँ आगामी हप्ताका कार्यक्रमहरूमा तपाईँका समस्याहरूलाई हामीले समावेश गर्दै नै जानेछौँ। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ र आजको यो निर्धारित कार्यक्रमबाट अब बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। हामीलाई प्रायोजन गर्ने माता मनोकामना आरोग्य क्लिनिक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल दुम्बाराई र Nepal institute of women sexuality सम्पूर्ण संस्थालाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म मुना दाहाल बिदा हुन्छु। हवस् त, नमस्ते।